पत्रकारले मिस्टेक गर्यो, निम्की होइन पाउरोटी।
फेरि सिकाउने बेला स्पेलिङ मिले।
फेरि पाउरोटीलाई पाउरोटी भन्दा फेरि छुच्चा भयो, घमण्ड गर्यो भनिहाल्छ त। भन्नु न,
जस्तै तपाईँ अहिले एउटा माननीय पदमा पुगेर पनि यसरी काम गरेर श्रम गरेर हिँडिरहनु भएको छ होइन,
फेरि प्रश्न दोहोरियो, केही छैन, भन्नु न।
दोहोरियो प्रश्न।
गरिरहनु भएको छ, यो चाहिँ यसलाई चाहिँ जनताले कसरी लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? र अन्य माननीयज्यूहरू जो चाहिँ भइसक्नु भएको थियो,
सबैले गर्नुपर्ने यही हो, गर्नै पर्ने यो कुरा मात्रै हो क्या, अरू अफिसमा त कागजी काम मात्रै हुन्छ। बनाउनु भएको गीत थियो, मैले पनि तपाईँको छैन तलतिर अलिअलि गाउन लगाएँ मान्छेलाई।
गाउनु भएको थियो।
मकै पनि रहेछ त यहाँ त।
श्रम संस्कृति सबै गायकै गायक।
ए
हाम्रो टेम्के मैनतिर हाम्रो ध्रुव पनि गाउनुहुन्छ,
होइन, बहुप्रतिभाशाली, बहुप्रतिभाशाली,
हजुर,
टेम्के मैनतिर हाम्रो ध्रुव राई पनि गाउनुहुन्छ, अब उता पनि गाउनुहुने, अध्यक्षज्यू त अध्यक्षज्यू भइहाल्नुभयो, ताल तालको उहाँ त झन्।
होइन, बहुप्रतिभाशाली, बहुप्रतिभाशाली हुनुहुन्छ।
यो के चाहिँ रहेछ भने नि
हामी सबैजना के अरे गीत सङ्गीत मन पराउने पनि भेला भएको छौँ कि खासमा, होइन?
अध्यक्षजी, यसो पनि रहेछ क्या। मैले पनि यसो किन पो यस्तो संयोग भयो भन्दा नि,
गाउने मान्छेहरू भावनात्मक पनि हुन्छन् भन्छन्।
हजुर
सरले चाहिँ माननीय भएपछि टाढो गएर खानुहुन्छ, सरले चाहिँ जङ्गलमा बसेर ब्रेड खानुहुन्छ है।
तपाईँ गीत सङ्गीतमा डुब्ने मान्छे नि समवेदनाले युक्त हुन्छ है, अरूको दुःखलाई बुझ्ने हुन्छ है।
ल, ब्रेड पाउरोटी खाइरहनु भएको छ।
हो, त्यो चिज हो।
काम गर्नु ठुलो
ल
त्यसले गर्दा देशप्रेम हुनेहरू त जो जम्मा भइ नै भयो नि।
कुरा हो होइन सर, पदमा बस्नुभन्दा
अब
तलतिर होइन है दिदी बहिनी, मासतिर है।
ल धन्यवाद समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
Thank you, thank you तपाईँहरूलाई
माननीयज्यूलाई
हामी तपाईँहरूलाई
पनि ल,
भन्न सक्छौँ, कुरा राख्न सक्छौँ।
फलो गरिरहन्छौँ
Thank you so much. तपाईँ हाम्रो सबै हो, हर्कबाद, सबै अगाडि बढौँ।
होइन, ठिक छ। अझै नजिकबाट हामी निगरानी गर्छौँ, राम्रो
पानी खाउँ है।
Thank you.
गर्नुभएको छ।